भगवान।
म एकदमै एकदमै शिव भक्त पनि हो हैन। अनि हाम्रो देश नेपाल चाहिँ एकदमै अब भनौँ न अब यो देवी देवताहरूको राष्ट्र पनि मानिन्छ हैन।
दर्शकबिन नमस्ते। यतिखेर अभियन्ता तथा समाजसेवी रमिला कार्की हुनुहुन्छ। म उहाँसँग केही कुराकानीहरू गर्न गइरहेको छु। रमिलाजी, हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
हिजो आज यति धेरै घटनाहरू घटिरहेछ, तपाईँ किन चुपचाप बसिरहनु भएको छ?
यस्तो हुन्छ, अब चुपचाप त म बसेको छैन, अध्ययन पनि गर्नु पर्यो नि त होइन। बोल्न पाएँ भन्दैमा जथाभावी त्यतै बोलेर पनि भएन। दुई पक्षमा कसको गल्ती छ कसको के छ भन्ने कुरा हामीले धेरै बुझेर र धेरै सोचेर मात्रै बोल्नुपर्छ होइन। किनभने भोलिको दिनमा हाम्रो घरमा पनि छोरी बेटी छ होइन, हामी पनि छोरी बेटी नै हो होइन। अनि हाम्रो घरमा पनि दाजुभाइ हुनुहुन्छ, दिदी बहिनी सबैजना होइन, बराबर हो नि त, बराबर अधिकार हुन्छ नि त केटाकेटीलाई नै। त्यही कारणले अलिक बुझेर नै बोल्नु पर्दा चाहिँ ठिक हुन्छ।
हो,
अब मन पऱ्यो भन्दैमा त्यो मान्छेको चाहिँ एकदमै गल्ती गरेकै छ भने पनि सपोर्ट गरेको गरे गर्ने होइन, मन परेको नमन परेको मान्छेको चाहिँ खेदो खनेको खने गर्ने त्यो पनि होइन है।
तपाईँ अध्ययन गरेर बस्नुभयो अहिलेसम्म, के बुझ्नुभयो त?
एकदमै
अध्ययन त धेरै गर्नुभयो होला। अब समीक्षा र पल्साको विषयमा के अध्ययन गर्नुभयो, के के बुझ्नुभयो त त्यसमा?
यस्तो अध्ययन त मैले आजभन्दा धेरै अब एक वर्ष 6 महिना अगाडिदेखि पनि गरेको। यो कुरा पहिला पनि एकचोटि हल्ला भएर नै फेरि ग्याप भएको थियो होइन। यस्तो हुन्छ, हावा नचली पात हल्लिँदैन होइन, यो कुरा एउटा चाहिँ एक्ज्याक्ट हो है।
पल्साले समीक्षालाई गरेकै भन्नुहुन्छ?
यस्तो हुन्छ, अब त्यो बेलामा सिसी क्यामेरा त मसँग पनि थिएन, अब त्यो भित्तालाई सोध्न जानुपर्छ कि चाहिँ अब त्यो त्यहाँभित्रका अब चिजहरू अदृश्य चिजहरू अब बोल्न सक्दैनन्, अब तिनीहरूलाई त अब सोध्ने कुरा पनि भएन होइन। अब अर्का ढोका चुकुल लगाएर बसेको ठाउँमा के गर्यो के नगरे त त्यो थाहा पनि हुँदैन। अब यो कुरा चाहिँ मलाई लाग्छ कि सहमतिमै भएर नै यो कुरा हल्ला भयो होइन, बिचमा आएर अहिले चाहिँ मिलेन, अहिले चाहिँ मिलेन कुरा।
हुनु चाहिँ भएकै हो। केमा मिलेन?
अब यस्तो हुन्छ, पहिला चाहिँ यो कुरालाई उनीहरूले चाहिँ नि अब इजिली लिए है, इजिली लिए, यो कुरा केही पनि होइन, सामान्य हुन्छ भन्ने कुराहरू नै भयो होइन।
हजुर।
र एउटा चाहिँ नाबालिकाको अवस्था होइन, ऊ चाहिँ जसले जतिखेर जे भने पनि लैलो लाग्ने उमेर हो नि त। अनि त्यो लैलो लाग्ने उमेरको मान्छेसँग परिपक्व मान्छेले अलिकति उ गर्दाखेरि त यस्तो घटना त हुन्छै हुन्छ होइन।
हो।
त्यही कारणले मिलेर उमेर अनुसार कि चाहिँ आफूभन्दा बरु जेठो केटीसँग हिँड्नुपर्छ अरे के, अनि त्यसपछि बरु बुझ्छन् होइन, आफ्नो इज्जत बेइज्जत पनि हुँदैन होइन, बरु यो कुराहरू ढाकछोप हुन्छ, सबै कुरा हुन्छ।
हो।
रमाइलो गर्नु परिसकेपछि कि रमाइलो गर्न खोज्ने आफूभन्दा अब 13-14 वर्षको उमेरका केटीहरूसँग गरेपछि त उनीहरू पनि भर्खर भर्खर प्रेममा पर्न लागेका हुन्छन् होइन।
हजुर। हो।
अनि उनीहरू चाहिँ गहिरो प्रेममा त्यति बेला परिदिन्छन्, अनि केटा मान्छे अलग त्यो शारीरिक रिलेसन भएपछि अलगिन चाहन्छन् के। अनि अलगिन चाहिसकेपछि त केटी मान्छे हो, केटी मान्छेलाई त पीडा हुन्छ होइन, उसले त्यो विगत सम्झिन्छ, अनि त्यो सम्झेपछि उसलाई झन् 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 त्यो विगत सम्झेर पोल्छ, छाती पोल्छ, त्यो माया झन् होइन, उसले साँचो माया गरेको छ भने ऊ झन् औडा हुन्छ उसलाई।
हो।
अनि त्यसपछि उसले के बोल्ने के नबोल्ने होइन, मर्न बाँच्न केही कुरा पनि पछि पर्दैनन् हो। त्यही कारण यो कुरा पनि त्यही भएको हो, ऊ अलिकति म्याच्योर्ड भयो, ऊ अलिकति सानै उमेरको भयो हो, त्यही कारणले पनि उसले सहन सकेन, राख्न सकेन। अनि यो कुरा चाहिँ उसले व्यक्त बाहिर चाहिँ भयो, अनि एकजना टाढा हुने एकजना नजिक हुन खोज्ने, त्यही भएर पनि यो कुराहरू चाहिँ एकदम बिग्रिँदै गएको छ।
पल्सा चाहिँ टाढा हुन खोजेको भन्नुहुन्छ तपाईँ?
त्यही त हो, अभियसली हो नि यो त। अब नजिक हुन खोजेको हो भने त त्यति बेला मिल्थ्यो होला नि, घटना नघटेको त हुँदै होइन, यो 100% घटना चाहिँ घटेकै हो होइन, तर मिलाउन नसकेको, दुईजनाले मिलाउन नसकेको, एकजना चाहिँ अब कम उमेरकै, धेरै नै कम उमेरको, एकजना चाहिँ अब एकदमै म्याच्योर्ड भएर पनि अब मैले भन्छु त त्यत्रो समाजसेवा गर्नुभएको छ होइन, त्यत्रो सोसल वर्क गर्नुभएको छ, त्यत्रो गर्नुभएको छ, अब हामीले भन्दा पनि धेरै गर्नुभएको छ, कलाकार क्षेत्रमा पनि त्यतिकै योगदान दिनुभएको छ होइन, पढेको पनि हुनुहुन्छ, अनि सुपरस्टार पनि हो होइन। कस्तो बुद्धि नभएको भनेको 13-14 वर्षको केटीसँग माया प्रेममा परिसकेपछि त्यो केटीले छोड्दैन, त्यो केटीले बेइज्जत गर्छ भन्ने कुरा त अलिकति जसलाई पनि ज्ञान हुन्छ नि होइन। त्यो कारणले अलिकति ज्ञानको कमी भएको भनौँ भने अब त्यत्रो पढे लेखेको पनि हुनुहुन्छ, त्यत्रो सुपरस्टार पनि हुनुहुन्छ होइन। अनि त्यही कारणले अब चाहिँ यो कुराले चाहिँ उहाँलाई पाठ सिकाएको छ होइन। अब यो पाठ सिकेन भने चाहिँ करियर छैन, योमा नै सप्रिनु भयो भने र सुध्रिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन। फेरि पनि अब हो सुपरस्टार हुनुहुन्छ, राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, सबै केटीहरूले प्रपोज गर्छ, 13, 14, 15, 16 होइन, 20 लाइनै लाग्छ के होइन, नलाग्ने होइन, तर यसमा चाहिँ आफू कन्ट्रोल हुनुपर्छ होइन, आफू कन्ट्रोल हुनुपर्छ, आफूले कुन लेभलको मान्छेसँग चाहिँ नि एउटा चाहिँ होइन उसमा सम्झौतामा बस्ने, लभ गर्ने भन्ने कुरा चाहिँ सबै कुराहरू चाहिँ सोचेर गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हो मेरो चाहिँ।
हो।
दुईजनालाई मैले नराम्रो भनेको होइन, दुईजनाको गल्ती हो, दुईजनै चाहिँ नि उमेरको हिसाबले पनि नमिलेको होइन, तर कलाकार एउटा कलाकार एउटा चाहिँ गायक होइन। अब मिल्न त अब दुईजनाको पेसा चाहिँ मिलेको, उमेर नमिलेको, अनि एकजनाले अब ट्रु लभ गर्न खोजेको, एकजनाले गर्न नखोजेको, यहीमा पछि आएर विवाद हुँदै गएर यो कुराहरू चाहिँ यस्तो छ्याल्ल भ्याल्ल भएको।
समीक्षाले टुलअप गर्न खोज्यो तर पल्साले चाहिँ युज मात्र गर्न खोज्यो भन्नुहुन्छ के हो तपाईँ?
केटीले चाहिँ अब बिहा गर्छ भन्ने हिसाबमा त ऊ परेको रहेछ नि, उसको अहिले जति पनि आएको कुराहरू अनुसार त त्यही हो होइन। उसले पनि फेक लभ गरेको हो भने त यो कुरा त अब त्यसरी यसरी मार्केट बाहिर ल्याउनै ल्याउने थिएन नि, उसले भित्रभित्रै गुमसुमाएर राख्थ्यो अनि अब बरु अर्को केटासँग रिलेसनमा बस्थ्यो होला नि, मलाई त त्यस्तो लाग्छ है।
अनि समीक्षाको त अर्को केटा पनि छ भन्ने आयो त मिडियामा फेरि।
यस्तो हुन्छ अब आउँछ अब त्यसो भए के अरे हाम्रो पल्साको पनि 5-6 वटा प्रेमिका छ भन्ने कुरा पनि आएको छ नि त, ऊ हुँदा हुँदै पनि 5-6 जना आएको छ भन्ने हुन्छ। अब केटीको पनि होइन, न मैले भन्छु त हुन्छ, बोयफ्रेन्ड भनेको केटा फ्रेन्ड त हो नि, हुँदैन र भने। अब प्रमाणहरूको कुरा छ भने चाहिँ यसलाई चाहिँ गलत भन्न मिल्छ, प्रमाणहरू होला नि त, यसमा प्रमाणहरू होला के होला। अब भोलिको दिनमा राज्यले छानबिन गर्छ, अब होइन पुलिस प्रशासनले छानबिन गर्छ, वकिल अदालतले छानबिन गर्छ, हामीले बोल्नुभन्दा पनि राज्य नै लाग्नुपर्छ यो कुरामा चाहिँ, राज्यले नै छानबिन गर्नुपर्छ र यो दुईजनालाई नै स्वयं ठाउँमा एक ठाउँमा राखेर यिनीहरू दुईजनाकै कुरा चाहिँ ओकाल्न लाउनुपर्छ। एकजना कता भाग्ने, एकजना बोलेको बोलेको गर्ने, यो पनि हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यसो भए तपाईँलाई समीक्षाको गलत त हो तर पनि पल्साको चाहिँ अलिक बढी गलत जस्तो लाग्छ।
अलि गलत त अब म यस्तो भन्छु, यो दुईजनालाई नै एउटा कानुनी दायरामा राख्नुपर्छ, कानुनी दायराबाट नै छानबिन हुन्छ होइन। उसले के भनेको थियो, उसले के गरेको थियो, अब यो ऊ अलग ऊ अलग बाटोबाट बोल्दाखेरि चाहिँ अलिकति राम्रो भइरहेन, यो अरूहरूले ताली बजाउने धेरै माध्यम भइरहेछ होइन। मेन पीडित र पीडक दुईजनालाई नै सँगै राखेर अनि त्यसपछि कुरा सोद्धाखेरि चाहिँ ठिक होला। अब यो त हामीले भन्दा पनि अब समीक्षाको पनि वकिल अदालतले नै न्याय दिन्छ होइन, पल्साको पनि वकिलले नै न्याय दिन्छ। पढे लेखेका वकिलहरूलाई थाहा हुन्छ नि त बुदाहरू, यसका बुदाहरू के हो, यो गलतले चाहिँ कतिसम्मको हद कानुनको दायरामा उभिनुपर्छ होइन कि पर्दैन भन्ने कुरा हामीले जज गर्ने भन्दा पनि होइन जजहरू धेरै हुनुहुन्छ होइन, उहाँहरूले नै गर्नुहुन्छ जस्तो मलाई लाग्छ। अब त्यो भन्ने मात्रै हो, यस्तो हुन्छ। अब के अरे हिजोको दिनमा विनय जङ बस्नेतलाई पनि सपनाको केसमा त 5 वर्ष जेल भनेर त भनेकै थियो नि, तर थुन्से ऊबाट त होइन 22 दिन 24 दिनमा त रिहाई भयो नि त ढरोटीमा हो नि। त्यो कारणले आएर कानुनको दायरामा पस्न साथै हामी 10 वर्ष 5 वर्ष जान्छौँ भन्ने होइन, त्यहाँभित्र पनि एउटा इन्भेस्टिकरणमा राखिएको हुन्छ हामीलाई होइन। इन्भेस्टिकरणमा राख्दै राख्दै गर्दाखेरि चाहिँ वकिलहरूले लडिराख्नुहुन्छ, लड्दाखेरि हामी गलत छैनौँ भने चाहिँ हामी स्वत 22 दिन 14 दिनमा रिहाई भएर जान्छौँ, 10 वर्ष पनि जाँदैनौँ, 20 वर्ष पनि जाँदैनौँ। जसले गलत गर्छ, जसले कानुनभन्दा माथि परेर काम गरेको हुन्छ त्यो मात्रै जाने हो कि 14 वर्ष 10 वर्ष भनेको जति पनि भनेको छ त्यो भनेको हिसाबमा प्रहरीले लग्यो भन्दैमा हामी चाहिँ बस्दैनौँ, बस्नु पर्दैन।
पल्सालाई त्यसो भए एकचोटि अनुसन्धान मात्र गर्छ छोडिदिन्छ भन्नुहुन्छ।
हजुर त्यही हो। अब यस्तो हुन्छ, गलत गरेको उहाँले गलत गर्नुभएको छैन भने उहाँ त्यही 22 दिनमा 14 दिनमा छुट्नुहुन्छ।
गलत त कसरी भएन त? अनि चाहिँ 16-17 वर्षको बालिकालाई चाहिँ बलात्कार गरेको छ भन्ने छ,
त्यो त अब प्रमाणै भएपछि त भोग्नुपर्छ त्यो 3 वर्ष, अब 10 वर्ष त नभनौँ, 3 वर्ष 5 वर्ष हुन्छ त्यसको होइन। अब गलतै प्रमाणितै भएको हो भने त सत्य हो भने त पर्छ पनि होइन, चाहे पल्सा होस्, चाहे पारस सरकार होस्, चाहे मै होस्, चाहे जोसुकै होस् न, कानुनभन्दा माथि परेर जसले गलत गरेको हुन्छ त्यो चाहिँ पर्नै पर्छ।
पर्नै पर्छ भन्नुहुन्छ।
हजुर, त्यो त गलत गरेको छ भने जोसुकै होस्, फ्यान भयो भन्दैमा, राम्रो भयो भन्दैमा त्यसको सपोर्ट हामीले गर्नु हुँदैन। झन् भोलिको दिनमा यस्तो व्यक्तिहरू चाहिँ झन् चाहिँ बिग्रिँदै र बिगार्दै जान्छन् के। हामीले चाहिँ गलत गर्नेको चाहिँ नि गलतै हो भन्ने कुरा साबित भएपछि चाहिँ कारबाहीमा चाहिँ उभ्याउनै पर्छ।
समीक्षा अधिकारी तपाईँलाई कस्तो व्यक्ति जस्तो लाग्छ समीक्षा चाहिँ?
अब यस्तो हुन्छ, अब ऊ भनेको अब एउटा उमेर नपुगेको चञ्चलेपनको बेला होइन, अनि सङ्गत पनि सरसङ्गत पनि अब त्यस्तै कलाकार क्षेत्र होइन, अब त्यही माथि पनि अब पछि भएपछि भिडियो म्युजिकहरू गर्ने होइन, अनि त्यसपछि आएर मोडलिङ क्षेत्रमा पनि छिरेको अवस्था, त्यो फिल्डै अब अलिकति फ्रिडम होइन त्यस्तो खालको। अनि त्यसपछि आएर उसले कलाकारलाई मात्रै उसले गायन क्षेत्रलाई मात्रै नअँगालिएर उसले मोडलिङ क्षेत्र होइन, अब म्युजिक भिडियोदेखि हरेक गरेर अब अगाडि पर्यो। अनि बिचरा अब त्यही हो, अब बच्चा उमेर हो, अब पर्यो ऊ ठुलै फन्दामा पर्यो, मायामा पनि ठुलै पर्यो, अब सबै कुरा एकैचोटि पर्यो, त्यो मान्छेले कन्ट्रोल गर्न सकेन। अलिकति त होला केटीको पनि कमी कमजोरी होला, ए दुई तिनवटा बोयफ्रेन्ड होला, केटाको पनि दुई तिनवटा गर्लफ्रेन्ड होला होइन, तर कसलाई ट्रु गरेको छ र कसलाई छैन भन्ने कुरा मात्रै रहन्छ कि।
यो तपाईँले बिचमा दुर्गेश थापाहरूको पनि चाहिँ निकै ठुलो खेल रहेछ जस्तो भोइस रेकर्डहरू आएको, यो के भन्नुहुन्छ तपाईँले?
यस्तो हुन्छ, म यो कुरामा चाहिँ एकदम अनभिज्ञ है। म चाहिँ यो कुरामा चाहिँ अब भोइस रेकर्ड कसरी आयो, कसले लिक गर्यो, कहाँ कहाँ बोलेका थिए यिनीहरूले होइन, यो कुराहरू अब भोलिको दिनमा ल्याब टेस्टबाट भनेको जस्तै होइन, त्यो टेस्टहरू नै गर्नुपर्छ। वकिल अदालतमा अब उनीहरूको केस दायर भइसकेको छ, वकिल अदालत र पुलिस प्रशासनबाट नै यो सबै अडियो रेकर्ड भिडियो रेकर्ड सबै निकालिसकेपछि तथ्य सत्य होइन, फेक हो कि किन अरूले बोलेको हो कि अरूको ऊबाट गरेको, यो सबै चाहिँ नि प्रहरीको दायराभित्र गरिसकेपछि चाहिँ आफै छानबिन भएर आफै निक्लिन्छ। यो हामीले भन्दा पनि, यो अरूले सुन्नुभन्दा पनि त्यो कानुनको कटघरामा चाहिँ कानुनले नै यसलाई छानबिन गर्छ। म त यसमा चाहिँ एकदमै अनभिज्ञ, यो मैले ए हो हो भन्न पनि सक्दिनँ, होइन होइन भन्न पनि सक्दिनँ होइन। यसका छानबिनका पाटो पनि छुट्टै हुन्छ, यसको कारबाहीको कुराहरू पनि छुट्टै छ होइन। यो अडियो रेकर्ड भिडियो रेकर्ड यिनीहरू चाहिँ नि सबै जुन कि पुलिस प्रशासनमा जुन निवेदन परिसकेपछि यो आफै नै पुलिस प्रशासनले, हामीले बोल्नुभन्दा पनि पुलिस प्रशासनले एक एक गरेर छानबिन गरेर प्रमाणितै गर्छ। त्यो नै भन्छु मैले बुझेको कुराहरू चाहिँ मैले यति नै हो होइन।
प्रमाणित।
म कानुनभन्दा म माथि पनि होइन, म एउटा चाहिँ सोसल वर्क भएको हिसाबले अलिकति जाने बुझेको कुरा मात्रै मैले बोल्ने हो होइन। म कानुनभन्दा माथि पनि छैन, अडियो चाहिँ प्रमाणै हो पनि म भन्न सक्दिनँ होइन। अहिले धेरै फेकहरू निस्केका छन् होइन, अब एटिएमहरू त चोरेर अनेक ताल गरेर निकाल्ने जमाना भइसक्यो भनेपछि अब अडियो भिडियो कहाँ कहाँ के के को कोले गलत गरेको त्यो चाहिँ पुलिस प्रशासनले नै छानबिन गर्छ।
पल शाह र समीक्षाको विषयमा त्यति धेरै जानकारी छैन भन्नुहुन्छ तपाईँ।
अब जानकारी कसरी हुन्छ? उनीहरूले गलत गर्छन्, उनीहरू हिजोको दिनमा लभ परेको चाहिँ हामीलाई थाहा नहुने अनि अहिले गलत मात्र थाहा हुने भन्दाखेरि त होइन, अब कसरी चाहिँ नि मैले चाहिँ सबै कुरा थाहा हुन्छ भनेर भन्ने होइन। पहिला त रे रेको कुरा थियो, अहिले पनि अब रे रेको हो कि अब साँच्चीकै हो, हामीले त प्रमाण गरेको छैनौँ। हामी कुनै प्रहरी पनि होइनौँ, कुनै वकिल पनि होइनौँ होइन। प्रमाण नै मलाई यकिन गरेर मैले बोल्न त मसँग कुनै एउटा उसँग प्रमाणित ठोस छैन नि त। रेको कुरा, मिडियाको कुरा, टिकटकको कुराबाट त ए हो हो भन्ने कुरा आइरहेको छ नि त। तर यथार्थ म कुनै समीक्षा र पलको चाहिँ नि वकिल पनि होइन र कुनै म पुलिस प्रशासनको ठुलो निकायको मान्छे पनि होइन कि म यकिन गरेर जनताको सामु यही हो यही हो भनेर म बोल्न सक्दिनँ।
हस्, तपाईँलाई आफ्नो समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, हस्त, नमस्ते।